ल हेर्नुहोस्, अब यो नयाँ लट चल्ला हाल्नको लागि चल्लाको यो बक्सा बक्सामा आइसकेको छ। र यो दाना एक नम्बर दाना हो, 0 देखि 14 दिनसम्म खुवाउनु पर्ने। र यो बक्सामा चाहिँ चल्लाहरू चाहिँ यो भित्र चाहिँ 68वटा, एक बक्सामा 68वटा हुन्छ। यहाँ हाम्रो चाहिँ 31वटा बक्सा चल्ला हो। र तयारीको लागि देख्न सक्नुहुन्छ, यी चल्ला राख्नको लागि यहाँ भुस लगाएर यहाँ ब्रुडरहरू ऊहरू तयार भइराखेको छ। यो तातोको लागि इलेक्ट्रिक ब्रुडर, ग्यास ब्रुडर, यहाँ त अब यिनीहरूले चल्लाहरूलाई पुरा तातो पारेर राख्नुपर्छ। ए पहिलो दिन बल्ल आज भर्खरै चल्ला छोडेको छ। यसरी पहिले पुरै यो सानो एरियालाई यसरी तिरपालले बेरेर अनि यसलाई एकदम न्यानो रुम बनाएर यसरी यो पहिलो दिन चाहिँ यिनीहरू एक दुई दिनसम्म यिनीहरू कराउँछ। यिनीहरूले नेचुरल्ली भन्नुपर्दाखेरि चाहिँ यिनीहरूले चल्लाहरूले आमा खोजेको हुनुपर्छ। अब यो आज भर्खरै छोडेको 2000 चल्ला हो। 2000 चल्लालाई यो यतिको यो पनि अब एक दुई दिनबाट यसलाई ठाउँ बढाइदिनुपर्छ। अहिलेलाई चाहिँ यिनीहरूलाई यतिकै लगभग ठिकै छ। यो चल्ला ल आज राखेको यो ठ्याक्कै 3-4 घन्टा भयो। अहिले त दिउँसो नै छ र पनि हिट दिनुपर्छ यिनीहरूलाई। हिट दिएन भने चिसोले ठाउँमा जम्मा भएर अक्सिजनको कमीले मर्छन् र चिसोले पनि मर्छन्। अब यिनीहरूलाई चाहिँ हिट पुगेको छ र हिट पुगेको भन्नुपर्छ। यसरी छरिएर बसेकोलाई यसरी छरिएर बस्नुपर्छ। तल एक ठाउँमा गुटगुटियो भने चाहिँ त्यहाँ हिट पुगेन भन्ने हामीले बुझ्नुपर्छ र तातोको व्यवस्था गर्नुपर्छ। यिनीहरू चाहिँ आफ्नो भन्नुपर्दाखेरि आमाको खोजीमा कराए जस्तो गरेर आमा खोजी कराएको जस्तो बुझिन्छ। र यिनीहरूलाई चाहिँ आमाले ओछारेको वातावरणमा हुर्काउनु पर्ने जरुरी हुन्छ। यहाँ कुखुरा चल्ला हाल्ने क्रमसँगै यहाँ प्याज रोप्नलाई धानबारी जोत्ने काम पनि हुँदैछ। ल घाम पश्चिमतर्फ लागिसक्यो, दिनको 3 बज्यो र यो धानबारी आज यो प्याज रोप्नको लागि यसलाई खन्ने काम पनि सिद्धिएको छ। सयपत्री फुल के गर्नु, रहर लाग्छ, रहर लाग्दो एकदम अति सुन्दर अहिले फुलेको छ। तर के गर्नु, अब तिहार गइहाल्यो। यसरी यहाँ जोत्ने काम